हेलो साथीहरु, मेरो नाम नवराज श्रेष्ठ, स्वागत छ तपाईहरुलाई फिल्मी हिट युट्युब च्यानलमा। साथीहरु, गएको कार्तिक 30 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको चलचित्र ह्रस्व दीर्घले बक्स अफिसमा आजबाट 11 दिन पार गर्दैछ। आज 11 दिन फिल्मको अकुपेन्सी कस्तो चलिरहेको छ र आज 11 दिन फिल्मले बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल होला त, यसको बारेमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। साथीहरु, निता ढुङ्गाना, हरिहर अधिकारी, विपना थापा, साउथ इन्डियन कलाकारहरू ब्रह्मानन्दम, सुनिल वर्मा, प्रदीप राउत आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र ह्रस्व दीर्घ यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म लभ स्टोरी र एक्सन जनरमा आधारित रहेको छ र फिल्म पब्लिकहरूबाट राम्रो रेस्पोन्स मिलिरहेको छ र फिल्म बक्स अफिसमा पनि राम्रो कलेक्सन गरेको छ भन्दा फरक नपर्ला। पहिलो हप्तामा त यो फिल्मले पूर्णबहादुरको सारङ्गीको दबादबको बिचमा जुन किसिमको कलेक्सन गरेको छ त्यो निकै नै गजबको देखिएको छ। यो फिल्मको निर्माण टिमको तर्फबाट 9 दिनसम्मको अफिसियल कलेक्सन सार्वजनिक भइसकेको छ। रिलिजको पहिलो दिन 80 लाख हाराहारीको ग्रस कलेक्सन गरेको यो फिल्मले दोस्रो दिन बक्स अफिसमा 1 करोड 20 लाखको ग्रस कलेक्सन गर्दै यो फिल्मले पहिलो विकेन्ड अर्थात् शुक्रबार र शनिबारको दिन 2 करोडको ग्रस कलेक्सन गरेको थियो र पहिलो हप्ता पार गरुन्जेलसम्म 5.5 करोडभन्दा माथिको ग्रस कलेक्सन गरेको यो फिल्मले 9 दिन पार गरुन्जेलसम्म 6 करोड 60 लाखभन्दा माथिको ग्रस कलेक्सन गरेको निर्माण टिमले जानकारी दिएका छन्। र हिजो 10 दिनसम्म आइसक्दा फिल्म बक्स अफिसमा लगभग 6 करोड 80 देखि लिएर 85 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र आजबाट यो फिल्मले बक्स अफिसमा 11 दिन पार गर्दैछ र आज 11 दिन भने फिल्मको कलेक्सनमा हिजोको तुलनामा ड्रप देखिने देखिरहेको छ, किनभने यो फिल्मको बिहानदेखि नै आज अकुपेन्सी निकै नै कमजोर देखिएको छ। अहिले बिहानै यो फिल्मको अकुपेन्सी लगभग 5 देखि 7% मात्र देखिएको थियो। अहिले दिउँसो यो फिल्मको अकुपेन्सी 10 देखि 15% देखिएको छ र इभिनिङ र नाइट सोमा माथि ओभरअल अकुपेन्सी लगभग 20 देखि 25% रहने देखिरहेको छ। यसै कारणले गर्दाखेरि आज 11 दिन ह्रस्व दीर्घ फिल्मले बक्स अफिसमा लगभग 8 देखि 10 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गर्ने अनुमान गरिएको छ। साथै ह्रस्व दीर्घ फिल्म बक्स अफिसमा सफल हुनको निम्ति नर्मली पनि 10 देखि 12 करोडको ग्रस कलेक्सन गर्नुपर्ने हुन्छ। हुन त निर्माण टिमको तर्फबाट विभिन्न राइट्सहरूबाट यो फिल्मले आफ्नो लगानी सुरक्षित गरेको जानकारी दिएका छन्, तर बक्स अफिसको मामलामा भने यो फिल्मले 10 देखि 12 करोडको ग्रस कलेक्सन गर्नै पर्ने हुन्छ, नत्र भने यो फिल्म बक्स अफिसमा फ्लपको लिस्टमा पर्नेछ। यो फिल्मले बक्स अफिसमा लगानी सुरक्षित गर्नको निम्ति आउने दिनमा निकै नै सङ्घर्ष गर्नुपर्ने देखिरहेको छ, किनभने फिल्मको बजेट 6 करोडभन्दा माथि रहेको बुझिएको छ। अब यो फिल्मले आफ्नो लगानी सुरक्षित गर्छ कि गर्दैन, यो फिल्म बक्स अफिसमा सफल हुन्छ कि हुँदैन त्यो त हामी आउने दिनहरूमा थाहा पाइहाल्नेछौँ। साथै तपाईँहरूले भने यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको चलचित्र ह्रस्व दीर्घ हेर्नुभएको भएन, हेर्नु भने तपाईँलाई फिल्म कस्तो लाग्यो प्लिज आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनु होला। हेर्नु भएको छैन भने आफ्नो नजिकको हलमा गएर अवश्य पनि हेर्न सक्नुहुनेछ। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै न्युजहरू तपाईँको माझमा लिएर आउनेछौँ। तपाईँलाई भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला। नेपाली कलाकारहरू साथै बक्स अफिस कलेक्सनको बारेमा पल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।